नमस्ते, म विश्वगुरुको तर्फबाट श्रद्धालु भक्तजनहरू विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ काष्ठमण्डप टेलिभिजनलाई माया र ममता गर्ने श्रद्धालु भक्तजनहरूले हेरिदिनु भएकोमा नवदुर्गाहरूको यो कुराहरू हामीले दिनदिनै फरकको कुराहरू ल्याएका छौँ, फरकको विचारहरू ल्याएका छौँ। हामीले जुन टपेसहरू पनि फरक फरकका कुराहरू छन्, अलिकति समावेशमा भएका घटनाहरू पनि हामीले भगवान्ले भनिबक्सेको कारणले जोड्न लागेका छौँ। दुःख त नमान्नुहोला, तर गलत गरिसकेपछि हामीले भगवान्ले भनेको कुराले गलत भयो, भगवानको घरहरू भगवानको झुपडीहरू भत्किँदा व्यवस्था भयो भन्न पाउनुपर्छ। नौदुर्गाहरूले भनेको कुरालाई गलत कुरा नसोच्नुहोला र गलत कुरा पनि नभन्नुहोस् होला। र हामीले तपाईँहरूले हामीलाई श्राप दिए पनि हामी तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिनेछन्। पापन्त काममा नहिँडौँ भन्न पनि म जमल्को गर्दै अहिलेको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। र हामीले नौदुर्गाहरूको पनि कुरा गरिराखेका छौँ, नवदुर्गाहरूको प्रसादहरू कस्तो लगाउने भन्ने कुरा पनि गरिराखेका छौँ। यो नौदुर्गाको चाहिँ खास गरिकन हामीले रातो टिका लगाउने हो, रातै पहिरान पहिरिने हो र सकिन्छ तल सेतो लगाउने, माथि रातो लगाउने, त्यस्तो प्रकारको पहिरन गर्न सक्यो भने पनि अत्यन्तम राम्रो हुनेछ, अत्यन्तम सुन्दरता हुनेछ। र हामीले पहिरनहरू पनि पहिरिने कुराहरू आएको छ। हामीले पहिरन भनेको कुरा हामीले यो सृष्टिमा उत्पन्न भएका कुराहरूको चाहिँ हामी पहिरन लगाउन किन नचाहेको हो? अन्य भूमिको रूपमा लगेर हाम्रो यो लक्ष्मी मातालाई अन्य भूमिमा लगेर हामीले यहाँ कङ्गाल भइराखेका छौँ हामी भक्तहरू। हजुरहरू एउटा सोच पनि विदेशी वर्गको सोच लिएर अहिलेका भक्तहरू कुदिराख्नु भएको छ, विदेशी वर्गको गु खाएर दौडिराख्नु भएको छ अहिलेको भक्त। विदेशी तत्त्वहरूको गु खानलाई हजुरहरू तैछाड र मैछाड गरेर विभिन्न प्रकारको भिसा र टिसा लगाउँदै विदेशी तत्त्वमा गइराख्नु भएको छ विदेशीको गु खानलाई। यो आमाको स्वर्गलोकको भूमिमा सुन पनि यहीँ छ, पित्तल पनि यहीँ छ, हिरा पनि यहीँ छ, मोती पनि यहीँ छ, तर यसलाई छोडेर तपाईँ विदेशीको गु खान रमाउनु भएको छ। विदेशी तत्त्वहरूको गु खानु भनेको यो भूमिलाई समाप्त गर्न जानुभएको हो अहिलेका युवा युवतीहरू। किनभने विदेशी तत्त्वमा जाने रकमलाई यही ठाउँमा सदुपयोग गरेर सबै साथीभाइ मिलेर त्यसलाई एउटा केही नयाँ न्यास, नयाँ दौडानतिर जान सक्नुभयो भने यहीँ कैयौँ भक्तहरूले रोजगारी पाउने छन् नि त। सोच्नु भएको छ एकताली भक्त हो, मैले हजुरहरूलाई नराम्रो भनेको होइन, एउटा केवल भनेको भने तपाईँले दुई चार नगद नारायणहरू विदेशी तत्त्वमा हाल्नुहुन्छ अनि त्यस्तै 10-11 जना मिलेर त्यसलाई संयुक्त गरेर एउटा केही कार्य गर्नुहोस्, त्यहाँ कतिजनाले रोजगार पाउँछ भने पचासौँ तत्त्वहरू भक्तहरूले रोजगार पाइन्थ्यो। यहीँ हाम्रो एउटा यो वस्त्रलाई पनि विदेशी तत्त्वहरूमा किन्न जानुपर्ने, विदेशी तत्त्वहरूले ल्याएर यहाँ कमाएर नगद नारायण विदेशतिर लगिराखेको छ। त्यो गर्न नदिनको लागि हामी दुई चारजना भक्त मिलेर यस्तो सिलाउनीको दौडान पनि खोल्न सकिन्छ अनि सिलाएर बजारका मार्केटहरूमा हामीले कुदाउन सकिन्छ। अनि विदेशी तत्त्वमा हामी भक्त भक्तिनीहरू अर्काको दास बन्न, अर्काले हगेको गु सोर्न हामीलाई जार्नुपर्ने आवश्यकता थिएन। हजुरहरू विदेशी तत्त्वमा गएर रोएर कैयौँ नगद नारायणहरू खर्च गरेर बिजोग भएर आफ्नो जीवन मरण र घाटमा बसिराख्नु भएको छ। कैयौँ दिन बोक बोकै हिँड्नु भएको छ, कैयौँ दिन चेलीबेटीहरूको इज्जतमाथि दाग लगाइराखेका छन्। यस्तो प्रार भएको भई भइकन पनि हजुरहरू किन जानुहुन्छ? यो हाम्रो सृष्टिमा उत्पादनहरू धेरै छन्। एउटा कपडाको दौडान सिलाएर यही भूमिमा हामीले मार्केट गरेर नगद नारायण कमाउन ठुलो प्रावधानहरू छ, ठुलो प्रसादहरू छ। अनि अर्को कुरा, यहीँ पनि सुनका तौडानहरू खानेहरू सुन परारहरू यहाँ धेरै छन्, तर यहीँकै भक्तजनहरूले निकाल्न नदिएर विदेशी तत्त्वहरूबाट सुन ल्याएर सुना गाभानको धेरै मूल्य लिएर ठगिराखेको पाप त भएको छ। सुन मैया आमालाई धेरै किनबेचको दौडान गरेका छन् यी पापी समाजले। यी पापी समाजहरू गरिबलाई लुट्ने मात्र तन्त्र हेरेको छ, जेबाट पनि लुट्ने। एउटा कपडाको दौडानबाट किन्दा पनि लुटेकै छ, 10 रुपियाँ 20 रुपियाँ कर लगाएरै ठगेकै छ। भनेपछि यी लुटन्त तन्त्रहरू सत्ताधारीहरूमा बस्ने धेरै भक्तहरू होइबक्सिन्छ। गरिबको खुन नचुसिकन नपस्ने रहेछ यिनीहरूलाई खाएको, गरिबलाई नमारिकन यिनलाई सेवन गर्ने चिज कहाँबाट आउँछ? विदेशी तत्त्वमा जाने खर्च कहाँबाट आउँछ त?
विदेशी तत्त्वमा उपचार गर्न जान्छन्। गरिबौँ वर्गहरू यहाँ पिल्सिएर रोएर छटपटेर बसेर मृतलोकमा जानुपर्छ। धनुन्तनी पापी वर्गहरू गरिबको खुन चुसेर उपचार गर्नलाई अन्य मुलुकमा जान्छन्। त्यसो गर्नु भनेको हाम्रो नगद नारायणहरू विदेशमा लगेर चढाउनु, विदेशमा लगेर विदेशी वर्गलाई धनी बनाउन मात्र चाहेका छौँ हामी। एउटा खुट्टामा लगाउने चप्पल पनि विदेशी प्रकारको ल्याउँछ अनि गरिबकै तावधानबाट किनेर नगद नारायण किन्दा पनि करैको दौडान लगाउँछ। कस्तो सरकारको दौडान हो अहिलेको? जनताबाटै लुटेर खाने, जे चिज जनताले किन्न चाह्यो त्यही चिजमा कर लगाउने, जे चिज जनताले बेच्न लाग्यो त्यही चिज कर लगाउने कस्तो शासकी वर्गको भक्त जन्मेछ। भक्तलाई नडसिकन खाएको पत्तो रहेनछ, भक्तलाई नडसिकन ठुल्ठुलो दरबारमा सुतेको पत्तो रहेनछ। यो संसारको लगतमा लागेको नगद नारायणहरू विदेशी तत्त्वमा लिएर जाने हामी भक्त नै गलत हौँ। विदेशी तत्त्वमा लगेर खुन र पसिना आमाको छातीमा जन्म भएर अन्य छातीमा लगेर हामीले खुन बगाइराखेका छौँ, जलधारण बगाइराखेका छौँ। त्यो नगर्नको लागि हामीले यही सृष्टिमा जे पनि गर्न सक्छौँ। तुलफुलहरू लगाएर उत्पन्न गर्न सक्छौँ अनि विभिन्न प्रकारको वस्त्रहरू सिलाएर हामीले काम गर्न सक्छौँ। विभिन्न प्रकारका जुत्ताका तौरानहरू खोलेर हामीले यो भूमिलाई सुन्दरता गर्न सक्थ्यौँ। पहिला थियो, अहिलेको शासनवादीहरूले सबै लुटेर खाएका छन्। अहिले सीमान्त तत्त्वहरू पनि विदेशी वर्गबाट आइराखेको छ। कपडा मानव चोलाहरूले लगाउने कपडाका दौडान पनि विदेशी वर्गबाट आइराखेको छ। अनि यहाँको नगद नारायणहरू जति जति हजुरहरूले विदेशको दौडानबाट कमाएर ल्याउनुहुन्छ त्यति विदेशी तत्त्वहरूले लुटिराखेको छ। विदेशी तत्त्वले यो भूमिमा त्यसै सहयोग गरेको छ। विदेशी तत्त्वहरूको धेरै आँखा लगाएका छन् यो भूमिलाई, भूमि आमाको छातीमा के के छन् भन्ने कुरा त पापीहरूलाई थाहा छ। त्यस कारणले यो भूमिलाई समाप्त गरेर रक्तपातको मैदान गरेपछि आफूले कब्जा लिने विचार गरिराखेका छन् विभिन्न प्राणका मानव चोलाहरूले। तीन राष्ट्रले यो भूमिलाई एट्याक गरेर
कब्जामा लिन खोजिराखेको छ।
कुनै दिन यो भक्तले भन्ने छ, तीन प्रकारको नाम लिने छ। तीनौं भक्तले यसमा आँखा लगाएको छ। यो भूमिलाई रक्तपातको मैदानमा बनाउने अनि भाइ भाइ झगडा,
दाजुभाइ झगडा लडाइँ गराएर यो भूमिमा रक्तपात गराइसकेपछि उनीहरूले कब्जा गर्ने, कब्जा गरिसकेपछि उनीहरूको हातमा सबै मुठी
उनीहरूले भएपछि अनि सबै कुराको यहाँको सबै कुरा उत्पादन निकाल्छन्। यहाँका मानव
मानव चोलाहरूलाई तेलका खानीहरू, ग्यासका खानीहरू, सुनका खानीहरू, पित्तलका खानीहरू,
यस्तो प्रकारको खानीको भूमि भएको देश हो यो, सुन्दरताको देश हो। विश्वलाई बचाउने औषधि पाउने जडीबुटीको
बचाउने औषधि दौडान पनि यही भूमिमा छ, अन्य
अन्य भूमिमा छँदै छैन। यहीँबाट लान्छ। एउटा सिनको जत्रो विदेशी तत्त्वले लिन आउँछ, त्यो सिनको जत्रो तत्त्व लगेपछि विदेशमा यो विश्व जगतलाई पुग्ने औषधि बनाइदिन्छ। त्यस्तो तत्त्वहरू यो छ यो सृष्टिमा। यो स्वर्गलोक हो भन्छ हामी देवताको कणले हामी के भन्छौँ, 33 कोटी देवी देवताहरू बसेको स्वर्गलोक हो। कली माताको वास भएको ठाउँमा स्वर्गलोक कहलिन्छ।
वास भएको ठाउँमा
कली माताको झुपडी घरमा स्वर्गलोकको वास भएको हामीले देवताले महसुस गरेका छौँ।
घरमा वास भएको
अन्य भूमिमा हेर्नुहोस् कस्तो प्रकारको दुर्घटना भएको छ, कस्तो प्रकारको
आक्रमण भएको छ, कस्तो प्रहारको प्रहार भएको छ। देवताले थोरै धेरै भए पनि कुनै भक्त भक्त लड्न थाले भने केही वर्षभित्र, केही महिनाभित्रमा मिलाउँदै देवताले मिल्ने सहमतिमा मनमा गराइबक्सिन्छ।
केही मिल्ने मनमा
तर अहिलेको यो कुष्ठाघात, कुष्ठघात र कुष्ठ प्रहार, आमालाई प्रहार गर्ने भक्तहरू अहिले कुर्सीका दौडानमा बस्ने अत्यन्त पापन्त वर्गहरू छन्।
आमाको मन्दिरको नामहरू बेचेर, आमाको श्री सम्पत्ति बेचेर कुल्याउन खोज्ने हरेक प्रकारका भक्तहरू अहिले ठुल्ठुला दर्जीमा हुनुहुन्छ। तिनीहरूका नाम नलिउँ, ती पापीहरूका पापीहरू छन्, पापिनीहरू छन्, यस्ता प्रहारहरू छन् त्यहाँ। त्यस कारणले गर्दा भगवानले के भन्न भनी बक्सेको भने हाम्रा सुपुत्र सुपुत्रीहरू जन्मेका छन्, ती सुपुत्र सुपुत्रीहरू विदेश जाने दौडानका ती नगद नारायणले यहीँ केही काम गरेर देखाउ न। तिमीले एकजनाको उदाहरणमा
उहाँ
खानाको दाना यहाँ 20औंजनालाई दाना मिल्छ।
दाना मिल्थ्यो भने यहाँ
4-5 जना भक्तहरूले मिलेर केही कार्य गर्नुहोस्। गौमाताहरूको राख्नुहोस्, कसैले कसैले भैँस माताहरू राख्नुहोस्, दुध आहार बेच्नुहोस्, शुद्धता दुध बेच्नुहोस्, यी पाकेट पकेटका दुधहरू सबै विद्यार्थी हुन्, यी नखा यो त
पकेटका दुधहरू खाए पनि हुन्छ। यो त हामीले बिख खाइराखेको छौँ अहिले, प्याकेटमा निकालिएका दुध त हो नि, यी सबै बिख हो।
बिखको तौडा हो। यी पाकेटमा निकाल्ने चिजहरू सबै बिखको, प्लास्टिकको तौडा
तौडानमा निकाल्ने यी पापी वर्णहरू हुन्। प्लास्टिकको तौडानमा प्याक गरेर निकाल्नु भनेको केमिकल हालेर त्यो दुधलाई 2-4 दिनसम्म पनि नफाट्ने बनाएको भनेको
त्यहाँ विषादी छ कि छैन विचार गर्नुहोस्। त्यहाँ धेरै रोग छ, त्यही
खाएर हाम्रो शरीरमा अहिले रोगै रोगको उत्पन्न भएको छ।
कोहीलाई क्यान्सर कोहीलाई
लाग्ने, रगत क्यान्सर हुने,
विभिन्न प्रकारको
रोगहरू लागिराखेको, कहिलेलाई टाउको दुख्ने, कोहीलाई
तपाईँको शरीरमा कणहरू, मासुका डाउलाहरू
पलाउने, कसैलाई शरीरमा कुइगन्धी गनाउने,
यस्तो सबै चाहिँ केमिकलको प्रावधानबाट, दुधको प्रावधानबाट
केमिकल हालिएको छ। साग सब्जीको दौडानमा पनि केमिकलै मिसाइएको छ।
हामीले स्वस्थता खान भनेको त अब युगमा छँदै छैन। यो युगमा भनेको सबै भक्तहरू मिलेर मार्नेको युग छ मानवलाई। हामी जसरी पनि सिद्ध्याउने तन्त्र गर्ने भनेको अहिलेका डाक्टरहरू वर्गहरूले हो। चिरफार गर्नुपर्ने, मानव शरीर बिरामी
भएर चिर्नु फार्नुपर्ने आवश्यकता
छैन। किन छैन भने चिरफार
गर्नु नै पापको काम हो।
कसैलाई
चिरेर बचाउँछु भनेर भन्छ, तर त्यो 2-4 दिन 2-4 वर्ष बच्ने हो, त्योभन्दा बेसी बच्दैन नि चिरेको
मानिस चोला। कसैलाई चिरेर गर्नु भनेको यो पाप त्यसलाई त सजाय
पाप काम हो, दिनुपर्ने,
भगवान्ले त्यसलाई सजाय दिन्छन् नि त। त्यसका छोरछोरी नहुने, त्यसका भए पनि मर्ने, त्यसले जसरी अर्कालाई चिर्छ त्यसै गरी त्यसको सन्तानलाई पनि भगवान्ले चिर्छ। सात पुस्तासम्म पाप हो यो मानवहरूलाई चिरफार गर्नु भनेको पाप काम हो। यो विभिन्न वैज्ञानिक तत्त्वहरूले ल्याएको काम सबै पापी काम हो। किनभने भगवान बस्छन्, भगवान बस्ने ठाउँमा विभिन्न प्रकारको
बारुदहरू पड्काएर हाम्रो भगवानको सुन्दरतालाई मास्ने काम गरिएको छ। भगवानको हरियालीहरूमा धेरै झुपडी घर बनाएर भगवान बस्नै नहुने बनाएका छन्।
अहिले त
हरियाली भनेको विभिन्न प्रकारको हरियाली लगाएर मानव चलाउँदै दुष्टन्त पापन काम गरिराखेका छन्।
हामी गनाउने
जलहरू खाएर मस्तिष्कमा नाच्नेहरू भक्तहरू धेरै हुनुहुन्छ।
तर भगवानको लागि एक समय, 1 मिनेट, 5 मिनेटको समय पनि दिन नसक्ने यो भक्त होइनन्। यी सबै दुष्ट र पापी वर्ग हुन्, राक्षस तन्त्रमा जन्मिएका सन्तान हुन्। अहिलेका यी सन्तानहरू सबै छन् नि, यी सबै अहिलेका युवा युवती वृद्धा वृद्धिहरू सबै पापी हुन्। म एउटाले मात्र दोष दिन चाहन्न। साना
बालक मात्र भगवानको रूप देख्छन्, भगवानलाई माया गर्ने बालकहरू हुन्। अहिलेका 7 वर्षदेखिका मुनि, 11 वर्षदेखि मुनिकाले मात्र भगवान
अलिकति थोरै सम्झिन्छन्। कुनै मन्दिरमा हिँड्दै गयो भने पनि के हो भनेर सोध्ने गरेका छन्। तर अहिलेका बुढाबुढीहरूले भगवानको मन्दिर आयो भने नमस्ते गर्दैन, कसैले पनि गर्दैनन्। यो धारे
हात लगाएर नमस्ते गरेको सरापेको हो कि भगवानलाई?
यस्तो
प्रहार हो नि यो धारे हात लगाएर सराप्नु। भगवानले एउटा हातले नमस्ते गर भनेको र दुईटा हात भगवानले दिएको नमस्ते गर्न होइन। के को लागि दिएको यो शरीर तन मन?
कहिलेकाहीँ मलाई सम्झेर नमस्ते गर्नुहोस् भनेर
दुई हात भगवानले दिइबक्सेको हो। यो ज्योति पनि मलाई कहिलेकाहीँ त्यो मन्दिर दौडान कतै देखोस् भनेर दुईटा ज्योति भगवानले दिइबक्सेको हो। यो दुईटा ज्योति र यो हात खुट्टा भगवानले खोज्थ्यो भने बिचको शरीरले के काम गर्ने?
केही पनि काम गर्दैन। त्यस्तो
प्रहारहरूको सन्तानहरू भगवानले अहिले जन्माइबक्सेको छ। हामीले भनेका छौँ, योभन्दा 3-4 वर्ष अगाडि पनि यो भक्तले भन्दै आएको थियो, सन्तानहरू पापीको कोखमा विभिन्न प्रकारका राक्षसौँ तन्त्रहरूका विभिन्न प्रकारहरूका सन्तानहरू जन्मिन्छन् भनेका कुरा भगवानले दृश्यमा देखाइदिएकोमा म 33 कोटी
देवी देवतालाई धन्यवाद दिन चाहन्छु। अहिले धनीतम वर्गहरूका
सन्तान त्यस्तै प्रकारका जन्मेका छन्, तिनलाई त घाँटी थिचेर मारिसकेका हुन्छन्
डाक्टरी पालाहरूले। अहिले यहाँ डाक्टर खोलेर बसेका विभिन्न क्लिनिकहरू छन्, विभिन्न डाक्टरहरू छन्, यी सबै मानवहरूलाई मार्नेको षड्यन्त्र गरिराखेका छन्। अर्काको बच्चा अर्कालाई बेच्ने,
गरिबको वर्गका मरो भनेर गरिबलाई नराम्रो बच्चा देखाउने यस्तो दृष्टिहरू अहिले देखिराखेका छन्। गरिब महिलाहरूको बच्चा राम्रो जन्मेको छ, त्यो बच्चालाई चाहिँ धनी वर्गकोमा राखेर धनी वर्गको नराम्रो बच्चा चाहिँ त्यसको काखमा ल्याउने पनि
डाक्टरहरू, नस्नीहरू, यहाँ विभिन्न प्रकारहरूका डाक्टरहरूले त्यो काम गरिराखेको छ। यसमा कसो निगरानी गरेको छ?
कसले गर्छ निगरानी? एउटा महिला
महिलातम वर्ग त्यहाँ चाहिँ बालकहरूको जन्म दिँदैछ तिनी आमा भनी ती गायत्री आमालाई कसले त्यहाँ दिएको छ
सहयोग? कसले गरेको छ सहयोग?
गरेको छ सहयोग धारणा?
तिनले जन्म दिइन्, छोरा
छोरा जन्मिन् कि छोरी जन्मिन् कि लङ्गडो जन्मिन् कि आँखा फुटेको जन्मिन् कि
लङ्गा कसले देखेको छ? त्यहाँ देख्ने चिज चाहियो हामीलाई, त्यो परमा किन
प्रमाण चाहियो। अब किनभने गरिबौँ वर्गहरूको चाहिँ धनी वर्गले बच्चाहरू लगेर धनीको वर्गको बच्चा मरेको बच्चा चाहिँ गरिबको काखमा हाल्ने गरेका छन्। यो भगवान्ले दृश्य देखिसकिबक्सेको
बक्सेको छ 3 वर्ष अगाडि भन्दा पहिला पनि। तर हामीले यो नौदुर्गाको बेलामा यस्तो कुरा किन गरेको भने हाम्रो सन्तान हुन् नि यी बालक भनेको त। गरिबको कोखमा हामीले राम्रो बच्चा दिएका थियौँ, तर धनी वर्गले लगेर गरिबलाई लगेर राखेको हुन्छ। त्यस कारणले गर्दा म विनम्र के अनुरोध गर्न चाहन्छु भने यस्ता हस्पिटलहरू राख्नुभन्दा नराख्नु बेस। यी धेरै च्याउ जस्ता खोलिएका छन्, यी दलाली वर्गको शासकहरूले खोलेका हुन् गरिबलाई मार्न, गरिबलाई मार्नको लागि खोलेको हस्पिटल हो यो अहिलेका प्रावधानहरू भनेको। गरिबको खुन चुसेर मार्नको लागि खोलिएका यी हस्पिटलका दौडानहरू हुन्। पहिला जिजु बाजेले के गर्थे? जडीबुटी पिनेर जडीबुटीको उपचारबाट विधिबाट उपचार गरी बक्सिन्थ्यो। त्यो जडीबुटीबाट सबै कुरा ठिक हुन्छ। बिस्तारै हातहरू भाँचेका।